गत असार 17 गते मध्यरातमा प्रमुख दुई ठूला दलहरू काङ्ग्रेस र एमाले संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर सत्ता यात्रा सुरु गरेका थिए। उक्त रात काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले सात बुँदे सहमति गर्दै आलोपालो सरकारको नेतृत्व गर्ने र 84 सालको निर्वाचन अघि नै संविधानमा देखिएका त्रुटिको समाधान खोज्ने लिखित सहमति गरेका थिए। त्यही सात बुँदेको जगमा एमाले अध्यक्ष केपी शर्मा ओली असार 31 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। तर प्रधानमन्त्री बनेको 5 महिनापछि केपी शर्मा ओलीले 2084 सालमा होइन 2087 सालमा मात्रै संविधान संशोधन हुन्छ भन्दै दिएको अभिव्यक्तिले सत्तारूढ गठबन्धनभित्र तरङ्ग पैदा भएको छ। केपी ओलीको पालामा संविधान संशोधनको प्रक्रिया सुरु गरेर शेरबहादुर देउवाको पालामा संविधान संशोधनका अधुरा काम पूरा गर्ने सहमति विपरीत केपी ओलीले यस्तो अभिव्यक्ति दिएपछि काङ्ग्रेस सशङ्कित बनेको छ।
यो दुईटा दलको सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिएर चाहिँ नि संविधान संशोधन गर्नको निम्ति अगाडि बढ्न सक्छ, अहिले देखिएको स्थिरतालाई चाहिँ नि अस्थिरतालाई स्थिरता दिन सक्छ भन्ने दृष्टिकोणले चाहिँ नि दुईटा ठुल्ठुला दलहरूको सरकार बनेको औचित्यता प्रमाणित भएको थियो र हामीले नै त्यो औचित्यतालाई चाहिँ नि समर्थन गरेका थियौँ। तर अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जो बनेको छ त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। किनभने जे कुरा बोलेर जनताको बिचमा गयो त्यसलाई ठिक छ अहिले सकिन्न भने संसदमा सर्वदलीय समिति गठन गरौँ, दुईटा सत्तामा भएका दलहरूको सर्वदलीय समिति गठन गरौँ।
सरकार गठन भएको 5 महिनापछि सहमति अनुसार संविधान संशोधनका लागि दुई दलले कार्यदल मार्फत संविधान संशोधनको तयारी गरिरहेका छन्। तर यसै बेला प्रधानमन्त्री ओलीले संसदको यो कार्यकालमा संविधान संशोधन हुन नसक्ने अभिव्यक्ति दिएपछि सरकारको भविष्यमाथि समेत प्रश्न उठ्न थालेको छ। बुधबार एमाले केन्द्रीय कमिटिको बैठकलाई समापन गर्दै प्रधानमन्त्री ओलीले संविधान संशोधन 87 सालमा मात्रै हुने घोषणा गरेका थिए। केन्द्रीय नेताहरूलाई एकै ठाउँमा राखेर केपी ओलीले यस्तो प्रशिक्षण दिएपछि गठबन्धन सरकारमा धक्का लाग्न सक्ने अड्कलबाजी सुरु भएको हो। तर एमाले नेताहरूले भने पार्टीभित्रको बैठकमा केपी ओलीले सरकारलाई बलियो बनाउने भन्नेमा प्रशिक्षण दिए पनि बाहिर भ्रामक प्रचार गरिएको भन्दै आपत्ति जनाएका छन्। इतिहासलाई फर्केर हेर्ने हो भने केपी ओलीलाई विश्वास गर्ने धेरैले धोका खाएका छन्। केपी ओलीले आफूले प्रतिबद्धता गरेको कुरा कहिल्यै पूरा गरेका छैनन्। यद्यपि यसपालि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले केपी ओलीप्रति ठूलो विश्वास राखेर उनलाई प्रधानमन्त्रीमा समर्थन गरेका छन्। तर सत्ता हस्तान्तरण गर्न झन्डै 1.5 वर्ष बाँकी हुँदै गर्दा केपी ओलीले दिएको यस्तो अभिव्यक्तिले भने शेरबहादुर देउवा पनि सशङ्कित बनेका छन्। सरकार गठन भएको 6 महिना पुग्ने लाग्दा पनि सरकारले संविधान संशोधनको औपचारिक बहस सुरु गर्न नसक्नु तथा केपी ओलीका इतिहासदेखि वर्तमानलाई हेर्ने हो भने कतै उनले काङ्ग्रेसलाई धोका दिएर फेरि पुरै कार्यकाल प्रधानमन्त्री बन्नैका लागि वामपन्थी सरकार बनाउने त होइनन् भन्ने अड्कलबाजी पनि सुरु भएको छ।